हामी। नमस्ते कक्षा 12 डेढ स्टुडेन्ट, यहाँलाई स्वागत छ हाम्रो एकाउन्टको क्लासमा। तपाईँहरूको साथमा म मनिष श्रेष्ठ। आज हामी के पढ्छौँ भन्दाखेरि थ्योरी पढ्छौँ। अनि यो थ्योरीमा चाहिँ पहिला सुरुमा इङ्ग्लिस नेपाली दुवैबाट पढ्छौँ। तपाईँलाई इङ्ग्लिस आउँदैन भने नेपालीबाट, नेपाली आउँदैन भने इङ्ग्लिसबाट, दुवै पढ्छौँ है त। अब सुनौँ, स्ट्याटुटरी कम्पनी भनेको
सर, नेपालीबाट पढाउनु न।
नेपाली इङ्ग्लिस दुवैबाट पढाउँछौँ है त।
Okay sir.
ल, स्ट्याटुटरी कम्पनी भनेको के हो त भन्दाखेरि, statutory company is established by a special act of parliament and operate from the public welfare. Statutory company भनेको चाहिँ के रहेछ त? एउटा वैधानिक कम्पनी संसदको विशेष ऐनबाट बनाएको र सार्वजनिक हितका लागि काम गर्छ भने त्यसलाई स्ट्याटुटरी कम्पनी भनेर भनिँदो रहेछ। वैज्ञानिक कम्पनी भनेको मतलब सम्पूर्ण कम्पनीहरू चाहिँ यस्तो कम्पनी जहाँ चाहिँ तपाईँहरू हामी सबैको लागि चाहिँ हितको लागि बनाएको कम्पनीले चाहिँ स्ट्याटुटरी कम्पनी भनेर भनिँदो रहेछ। उदाहरणको लागि हेर्ने भए हेर त, Nepal Rastra Bank is the form by the NRB Act. Nepal Rastra Bank चाहिँ स्ट्याटुटरी कम्पनी हो। यो एउटा लले बनाएको हुनु पर्यो, इस्टाब्लिस बाई the special एक्टले बनाएको हुनु पर्यो, त्यसलाई चाहिँ स्ट्याटुटरी कम्पनी भनेर भनिँदो रहेछ है। ठिक छ। अब त्यसपछि टाइप अफ प्रिफरेन्स सेयर भनेर क्वेसनले सोध्यो। प्रिफरेन्स सेयर दुईटा हुन्छ, एउटा क्युमुलेटिभ प्रिफरेन्स सेयर, एउटा नन क्युमुलेटिभ प्रिफरेन्स सेयर। सुनेर राख है, एउटा के अरे क्युमुलेटिभ प्रिफरेन्स सेयर, अर्को नन क्युमुलेटिभ प्रिफरेन्स सेयर। नेपालीमा भन्नुपर्दा क्युमुलेटिभ र नन क्युमुलेटिभ प्रिफरेन्स सेयर हुन्छ यो दुईटा सेयर। अब state any two type of the preference share भनेर भनेको छ, एउटा क्युमुलेटिभ अर्को नन क्युमुलेटिभ। इक्जाम्पलमा हेर्ने हो भने a cumulative share holder can collect the unpaid dividend in the future. Cumulative भनेको चाहिँ अहिले तपाईँहरूले नतिरेको नपाएको डिभिडेन्डहरू चाहिँ के गर्ने हो त, फ्युचरमा गएर चाहिँ लाभांश पाउनलाई चाहिँ के भनेर भनिँदो रहेछ त, क्युमुलेटिभ सेयर होल्डर भनेर भनिँदो रहेछ। तपाईँले चाहिँ सेयर किनेर राख्नु भएको छ र त्यो सेयर चाहिँ तपाईँले अहिले पाउनु भएको न, त्यसको डिभिडेन्ड अहिले पाउनु भएन भने त्यसको फ्युचरमा गएर चाहिँ त्यसको डिभिडेन्ड पाउनु सक्नुहुन्छ भने त्यसलाई चाहिँ के भनेर भनिँदो रहेछ त, क्युमुलेटिभ सेयर भनेर भनिँदो रहेछ। अब नन क्युमुलेटिभ चाहिँ नपाउने, क्युमुलेटिभ चाहिँ पाउने भनेर भयो है। अनि कम्पनी भनेको के हो त भनेर क्वेसनले सोधेको छ। कम्पनीहरू भनेको चाहिँ, कम्पनी भनेको a company is a legal form by the business organization with a separate legal entity. Company भनेको चाहिँ के हो त? तपाईँको इक्जाम, तपाईँको आफ्नो धारणामा भन्नु छ, कम्पनी भनेको एउटा कानुनी रूपमा बाँधिएको, कम्पनी एक्ट अनुसार चाहिँ कानुनी रूपमा बाँधिएको कम्पनी एक्ट अनुसार चाहिँ कुनै पनि कम्पनीहरू फर्म हुन्छ, इस्टाब्लिस हुन्छ भने त्यसलाई चाहिँ कम्पनी भनेर भनिँदो रहेछ। सेपरेट लिगल इन्टिटी, छुट्टै छुट्टै कम्पनीको लागि छुट्टै छुट्टै कानुन बनाएको हुन्छ। For example, Nabil Bank function as a company with a one right. Company भनेको कानुनी रूपमा बनेको र अलग कानुनी पहिचान भएको व्यावसायिक व्यवस्था हो, एउटा संस्था हो। ठिक छ। कम्पनी दुई वा दुईभन्दा बढी मानिसहरूले, व्यक्तिहरूले खोल्न सकिन्छ भनेर लेख्नु पर्यो। यसमा कम्पनीको प्रकारहरू दुईटा प्रकार हुन्छ, प्राइभेट कम्पनी हुन्छ, पब्लिक कम्पनी हुन्छ भनेर पनि लेख्नु पर्यो। अब प्रस्पेक्टस भनेको के हो त भन्दाखेरि यसलाई अझ मैले तल मजाले बुझाएको छु, हेरौँ है त। प्रस्पेक्टस भनेको सर्वसाधारणलाई सेयर किन्न निमन्त्रणा गर्ने सूचना हो। ल, प्रस्पेक्टस भनेको चाहिँ नोटिस दिने कि एउटा, हेर त तपाईँलाई चाहिँ मेरो कम्पनी गजबको ट्युसन सेन्टर कम्पनीले चाहिँ के एउटा नोटिस दियो त, Prospectus is a legal notice, legal notice हो यो। Invite the public to the buy the share, invite public to buy the share. Prospectus भनेको के रहेछ त? एउटा लिगल प्रस्पेक्टस भनेको लिगल नोटिस हो। पब्लिकलाई चाहिँ हाम्रो सेयर किन्नु भनेर चाहिँ इन्भाइट गर्नलाई चाहिँ प्रस्पेक्टस भनेर भनिँदो रहेछ। ठिक छ। पब्लिकहरूलाई चाहिँ हाम्रो सेयर किन्नु भनेर इन्भाइट गर्नलाई चाहिँ प्रस्पेक्टस भनेर भनिँदो रहेछ। एकैछिन है मेरो स्टुडेन्टहरू, अब यहाँ सुन त, एकचोटि प्रस्पेक्टसको मिनिङ तिमी आफै पढ त, फेरि पनि बुझ है। प्रस्पेक्टस भनेको चाहिँ तिम्रो फेरि मजाले एकचोटि बुझ, प्रस्पेक्टस भनेको के रहेछ त? एउटा मेरो गजबको कम्पनीले चाहिँ तिम्रोबाट चाहिँ सेयर किन्नु भनेर चाहिँ सेयर होल्डरहरूलाई चाहिँ सूचना दिन्छ, लिगल नोटिस दिन्छ भने त्यसलाई प्रस्पेक्टस भनेर भनिन्छ। ठिक छ। अब पब्लिक लिमिटेड कम्पनी भनेको के हो? प्रिफरेन्स सेयर र non preference share, preference share दुईटा हुन्छ, एउटा के क्युमुलेटिभ प्रिफरेन्स सेयर, अर्को के non cumulative preference share. Cumulative preference share भनेको के हो? कुनै पनि सेयर होल्डरहरूलाई चाहिँ पछि गएर चाहिँ सेयर बाई गर्नु है, ए सेयरको डिभिडेन्ड लिनु है भनेर भनिन्छ भने त्यसलाई क्युमुलेटिभ भन्छ। अब डिभिडेन्ड नदिनेहरूलाई चाहिँ नन क्युमुलेटिभ भनेर भनिँदो रहेछ। अब हेरौँ, पब्लिक लिमिटेड कम्पनी भनेको के?
यदि क्वेसन इक्जाममा प्रस्पेक्टस भनेर आयो भने प्रपोज राख्नु के, प्रपोजल दिनु, मैले तिमीलाई इन्भाइट गरेँ, मेरो बिहे छ है, मेरो बिहे छ, त्यही पनि इडीसँग, ल आउनु है भनेर भन्यो भने त्यसलाई चाहिँ प्रस्पेक्टस भनेर भनिन्छ के। प्रस्पेक्टस भनेको के हो त? अब यो त बिहेको इन्भाइटेसन भयो। अब प्रस्पेक्टस भनेको चाहिँ कम्पनीले चाहिँ पब्लिकहरूलाई सेयरको के गर्ने, इन्भाइट गर्ने, लिगल नोटिस दिने, ल यो चाहिँ मेरो सेयरहरू चाहिँ किन्नु है भनेर चाहिँ लिगल नोटिस पठाउँछ भने त्यसलाई प्रस्पेक्टस भन्छ। जिन्दगी नबिर्सिने, तिमीले तिम्रो साथीलाई घरमा खाना खान आऊ भनेर के अरे नोटिस पठायो, घरमा चाहिँ बर्थडेमा आऊ भनेर नोटिस पठायो, त्यसलाई प्रस्पेक्टस भन्छ, प्रपोजल भन्छ, ठिक छ। अब हाम्रो कानुनी हिसाबमा, हाम्रो एकाउन्टिङ हिसाबमा चाहिँ प्रस्पेक्टस भनेको हो। अब पब्लिक लिमिटेड भनेको के हो त? पब्लिक लिमिटेड कम्पनी भनेको के हो? सर्वसाधारण सबैले सेयर भर्न पाउनेलाई पब्लिक लिमिटेड कम्पनी भनिन्छ। आइपिओ भन्छ नि, आइपिओ सर्वसाधारण सबैले चाहिँ सेयर भर्न पाउनेलाई चाहिँ आइपिओ भन्छ। तिम्रो पो खप्पर राम्रो छ, तिम्रो सरको त खप्पर राम्रो छैन नि त, पर्दैन आइपिओ जिन्दगी। र अर्को म्यामको पनि खप्पर राम्रो छैन, कहिले पनि पर्दैन। अब पब्लिक लिमिटेड कम्पनी भनेको के हो त? 20वटा सेयर भर्दा पनि नपर्ने आइपिओ जारी गरेको हुन्छ पब्लिकहरूको लागि, त्यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनी भनेर भनिन्छ है त। अब जस्तै a public limited company can sell share to the public and the has unlimited share holder. यसको लागि चाहिँ सेयर होल्डरहरू चाहिँ अनलिमिटेड हुन्छ, टन्नै हुन्छ भन्नु खोजेको कोही के हुन्छ अरे, टन्नै हुन्छ भनेर भन्नु। अब फेरि सुन, इक्जाम्पलको लागि नेपाल टेलिकम। ए मेरो स्टुडेन्टहरू, एनटिसी हेर त, एनटिसी अस्ति नै तिमीहरूले चाहिँ एनटिसी 400मा बाई गरेको भए अहिले यो 900 जति 800 300मा बाई गरेको भए यो 800मा बेच्ने हो भने तिमीले एनटिसी सेयर 300मा बाई गरेर हजारवटा किता बाई गरेको भए तिमीले अहिले त्यसको भ्यालु त्यतिखेर 3 लाख रुपियाँ तिर्नु पर्थ्यो। अहिले त्यो 800मा बेचेको भए हजारैवटा किता चाहिँ 8 लाख हुन्थ्यो। भनेपछि तिमीलाई प्रफिट कति हुन्थ्यो? 5 लाख चाहिँ तिमीलाई चोखो मुनाफा हुन्थ्यो। तिमीलाई थाहा छैन, 12 कक्षा हो, अझै पनि टाइम छ, म तिमीहरूलाई सिकाउँदै जान्छु। सबै स्टुडेन्ट तिमीहरूको ब्याङ्क एकाउन्ट छैन होइन, क्युआर पठाऊ, म तिमीहरूलाई पेमेन्ट गरिदिन्छु। ब्याङ्क एकाउन्ट छ भने चाहिँ के गर्नु, आइपिओ भर्दै जानु, छैन भने चाहिँ के गर्नु त, ब्याङ्क एकाउन्ट खोलिहाल्नु होला। अब फेरि अर्को क्वेसन नम्बर 6मा के भन्यो त, write any two content of the memorandum of association. Memorandum of association के हो? एमओए, मेमोरेन्डम अफ एसोसिएसन। यो त मैले मजाले अहिले तल माथि तल यस्तो दामीले राखेको छु नि फिगर, तिमीले प्याट्टै बुझ्छौ। नाइ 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 बाबा नाइ म बुझ्दिनँ भन्दा पनि बुझ्छौ। हेर अब मेमोरेन्डम अफ एसोसिएसन भनेको के रहेछ त, कुनै पनि कम्पनीको चाहिँ उसको नाम, ठेगाना, हेर त नाम धारा, उद्देश्य धारा, यो सम्पूर्णहरू राखिन्छ भने त्यसलाई चाहिँ मेमोरेन्डम अफ एसोसिएसन भनेर भनिँदो रहेछ, ठिक छ। जस्तै फर इक्जाम्पल मेरो चाहिँ गजबको ट्युसन लिगल हुनु पऱ्यो, फेरि लिगल हुनु पऱ्यो है, हरेकको धारा एक्टमा अनुसार चाहिँ कानुनी रूपमा रेकर्ड राखिन्छ भने त्यसलाई मेमोरेन्डम अफ एसोसिएसन भनेर भनिँदो रहेछ। अझै हामी तल यहाँ मैले तिमीहरूलाई यस्तो दामी तरिकाले राखेको छ, हेर त, आर्टिकल अफ एसोसिएसन हो मेरो स्टुडेन्टहरू, आर्टिकल अफ एसोसिएसन, त्यसपछि मेमोरेन्डम अफ एसोसिएसन्स, अनि त्यसपछि प्रस्पेक्टसहरू मजाले राखेको छु। अहिले पछि पढ्दै जाने यस्तो रमाइलो तरिकाले पढ्ने के, कसैको चिन्ता नलिने, कसैले मेसेज गरेर रिप्लाई नदिने, कसैले कल गरेर नउठाउने, ठिक छ। अनि त्यसपछि सुन, अब क्वेसन नम्बर 7मा feature of public limited company भनेको के रहेछ? अघि भर्खर त्यत्रो भनेको किन, सर्वसाधारणले सेयर भर्न पाउनेलाई पब्लिक लिमिटेड कम्पनी भन्छ। अब यसको फिचर भनेको त ए ओहो के हुन्छ, फ्री ट्रान्सफर सेयर, सेयर त ट्रान्सफर गर्नु पाइयो, मजाले सेयर ट्रान्सफर गर्नु पाइयो हो। लिमिटेड लाइबिलिटी हुन्छ यसमा, सेयर होल्डरहरू चाहिँ अनलिमिटेड हुन्छ, दायित्व चाहिँ लिमिटेड हुन्छ। Example, public share holder can sell the share in NEPSE any time. Nepal stock एक्सचेन्जमा बेच्न नि पाउँछ, किन्न नि पाउँछ हरेक दिन त्यो पब्लिक। आज मेरो स्टुडेन्ट, आज मैले तिम्रो सरले कुरा गर्छ भने तिम्रो सरको भाग्य हेर न, जेबिबिएल ज्योति विकास ब्याङ्क लिमिटेड तिम्रो सरले आज बाई गरेको थियो, सेकेन्डरी मार्केटबाट बाई गरेको थियो। कतिमा बाई गरे? 332मा बाई गरेको थियो। हेर त 100 किता बाई गरेको थियो तिम्रो सरले, भनेको मतलब 33,200 रुपियाँ चाहिँ तिम्रो सरले स्वाट्ट सकाएर बाई गरेको थियो। तिम्रो सरले जब बाई गर्ने बेलामा नेप्सेमा भनेको पब्लिक लिमिटेड कम्पनी हो, बाई गर्ने बेलामा ठ्याक्कै बाई गरे, बाई गर्ने साथै टुइँ पारेर मार्केट चाहिँ माथि जाला भन्दा घट्यो, तिम्रो सरलाई घाटा लाग्यो। कसलाई घाटा लाग्यो? तिम्रो सरलाई। यो भनेको चाहिँ के भयो त? तिम्रो सरको राम्ररी एनालाइसिस गरेन, पढाउँदा पढाउँदै किनिहालेको, किन एनालाइसिस गर्नु त भनेर है त। अब फेरि म तिमीहरूलाई सेयर भर्न सिकाउँछु, सेयर पार्न सिकाउँछु, आइपिओदेखि लिएर एफपिओदेखि लिएर राइट सेयरदेखि लिएर सम्पूर्ण कुराहरू, प्रिफरेन्स सेयरहरूदेखि लिएर सम्पूर्ण कुराहरू रियल लाइफमा सिकाउँछु।
नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज भनेको के हो, यो रियल लाइफमा सिकाउँछु। गर्ने मेरो स्टुडेन्ट अहिले 1000 रुपियाँ भए पनि लगानी गर्ने, तिमीसँग छैन भने तिमीलाई 1000 रुपियाँ डिस्काउन्ट ल, ट्युसन पढ्ने पैसा मलाई 1000 रुपियाँ नतिरेर भए पनि तिमी सेयर भर, 3000 रुपियाँ तिर्नु पर्थ्यो भने 2000 मात्रै तिर मेरो स्टुडेन्ट, 1000 रुपियाँ तिमी सेभ गर, त्यो 1000 रुपियाँले अहिले नै आइपिओ भर्दै गर मेरो स्टुडेन्ट हो। यो भनेको तिम्रो लगानी हो, अहिलेदेखि लगानी गर, फ्युचरमा राम्रो हुन्छ। म पुरै सिकाउँछु नि, हामी पढ्नै पर्छ, सेयरको कुरा पढ्नै पर्छ। त्यतिखेर तिमी ब्याङ्क जाऊ मेरो स्टुडेन्ट, मैले जे जे भन्छ त्यति गर। तिमीहरूले मैले ढाँटेको होइन, हाम्रो यो 5 महिना अन्तरालमा चाहिँ तिमीहरूले 4, 5, 6, 7 हजार चाहिँ कमाउनेसम्म म बनाउनु सकिनँ भने तिम्रो एकाउन्टको टिचर भइन, ठिक छ। त्यतिसम्म चाहिँ म तिमीहरूलाई कमाउन सक्ने आइडिया दिन्छु, त्यतिसम्म चाहिँ जोस जागर दिन्छु। बरु पैसा छैन भने नि मै हालिदिन्छु। हेर त, 3000 रुपियाँ दिनु पर्दैन, 1000 रुपियाँ तिमी नै राख, 2000 मात्रै दिऊ, ठिक छ। 1000 रुपियाँले चाहिँ आइपिओ। ल अब अर्को कुरा हेरौँ, फिचर अफ प्रिफरेन्स सेयर भनेको के हो त? फिचर्स अफ प्रिफरेन्स सेयरको दुईवटा फिचर्स लेख्दैन, priority in the individuals, A priority in dividends. Preference सेयरले चाहिँ डिभिडेन्डलाई चाहिँ धेरै जस्तो प्राथमिकता दिन्छ कि लाभांश। डिभिडेन्ड भनेको के हो त? कुनै पनि कम्पनीको सेयर स्टक होल्ड गरेको छ, एक वर्षभन्दा बढी होल्ड गरेको छ, त्यो कम्पनीले चाहिँ के गर्यो त भन्दाखेरि नाफामा गयो। त्यो कम्पनी नाफामा गयो भने मेरो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिन्छ। कि त डिभिडेन्ड भनेको एउटा क्यास डिभिडेन्ड दिन्छ, कि त डिभिडेन्ड भनेको अर्को स्टक डिभिडेन्ड दिन्छ मेरो स्टुडेन्टहरू। अब प्रिफरेन्स भनेको चाहिँ, प्रिफरेन्स सेयर भनेको चाहिँ डिभिडेन्डलाई प्रायोरिटी दिने अनि क्यापिटल रिपेमेन्टलाई प्रायोरिटी दिनेलाई प्रिफरेन्स सेयर भनेर भनिन्छ। For example, share holder get the dividend before the ordinary share. Ordinary share होल्डरलाई अरू सेयरलाई सेयर होल्डरलाई भन्दा पनि आफ्नो सेयर होल्डरहरूले चाहिँ पब्लिकलाई भन्दा पनि आफ्नो सेयर होल्डरलाई चाहिँ पहिला डिभिडेन्ड दिन्छ भने त्यसलाई चाहिँ प्रिफरेन्स सेयर भनेर भनिन्छ कि, ठिक छ। अब क्वेसन नम्बर 9, थ्योरी त अलिकति झ्याउनै लाग्न सक्छ। अहिले अब हामी युनिट 2 पछि न्युमेरिकल जान्छौँ, 5 मार्क्स झ्याप्प यति बेसिकदेखि पढ्छौँ कि तिमीलाई अहिलेसम्म एकाउन्टको ए पनि आएको छैन भने एकाउन्टको ए प्लस लिएर आउने ग्यारेन्टी तिम्रो गजबको सरको भयो। तिमीले गजबको सरलाई फलो मात्रै गर, तिम्रो गजबको सरले जे भन्छ त्यो मात्रै मान। त्यति भइसकेपछि तिम्रो ए प्लस आएन भने गजबको सरलाई भन्नु आऊ त्यसपछि। अब सुन क्वेसन नम्बर 9मा हेरौँ। क्वेसन नम्बर 9मा any two advantage of public limited भने त पब्लिक लिमिटेड कम्पनीको एडभान्टेज के रहेछ त? कल्स इन एरियर म भनिदिन्छु है, यो युनिट 2मा पढ्नुपर्छ। हामी युनिट 2 पढ्दाखेरि calls in arrear, calls in advance सबै पढ्नुपर्छ ल, म भनिदिन्छु। त्यही पनि तिमीले सोधिहाल्यौ। कल्स इन एरियर भनेको चाहिँ यो फेल टु पे भनेको जस्तै हो, तिर्न बिर्सिनु के। मैले चाहिँ 1000 रुपियाँ तिर्नुपर्ने थियो मेरो सेयरको 1000 रुपियाँ तिर्नुपर्ने थियो, तिर्नै बिर्स्यो, त्यसलाई कल्स इन एरियर भनेर भन्छ है। त्यो घाटा हो, खर्च हो। अब हेरौँ advantage of public limited company. Public limited कम्पनीको फाइदा के हो? फाइदा के हो? क्यापिटल रेज गर्ने पाउँछ, सेयर होल्डरहरूले सेयर भर्न पाउँछ, पब्लिकले ट्रस्ट हुन्छ, फाइदा मजाले फाइदाहरू लेखिदिने, ठिक छ। अब त्यसपछि हेरौँ फेरि what is issue capital. एहे मेरो स्टुडेन्ट हेर, इस्यु क्यापिटल भनेको के हो, अथोराइज क्यापिटल भनेको के हो, इस्यु क्यापिटल भनेको के हो, त्यो सबै हेर्नु पर्यो। अब इस्यु क्यापिटल भनेको चाहिँ के हो त भन्दाखेरि कम्पनीलाई एक्चुअल रूपमा कति चाहिने, त्यसले इस्यु कति गरेछ त्यसलाई इस्यु क्यापिटल भन्छ। अब issue capital is the portion of authorise capital offer to the investor. हामीले यहाँ हेर न, इन्भेस्टरलाई चाहिँ इस्यु गरिएको पुँजी भनेको अधिकृत पुँजीबाट लगानीकर्तालाई प्रस्ताव गरेको भाग हो। भने मतलब जति चाहिँ हामीलाई अथोराइज गरेको छ, मानव मैले चाहिँ मलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ अथोराइज गरेको थियो, 1 लाख सेयर अथोराइज गरेको थियो भने यो भागबाट चाहिँ केही बाँकी चाहिँ इस्यु गर्ने, मानव 1 लाख अथोराइज मैले चाहिँ 1 लाखको सेयर चाहिँ इस्यु गर्न मिल्छ भने त्यो भागबाट मानव मैले 90,000को सेयर चाहिँ इस्यु गरिदिएँ भने त्यसलाई इस्यु क्यापिटल भनेर भनिँदो रहेछ। Out of the 1 crore authorise capital, authorise capital भनेको चाहिँ यति चाहिँ भर्न पाउने, यति चाहिँ सेयरहरू चाहिँ हामीले इस्यु गर्न पाउने अथोराइज दिएको हुन्छ, त्यसमा चाहिँ 60 लाख अफर गरौँ भनेको चाहिँ इस्यु क्यापिटल हो। अथोराइज जति छ त्यसको केही कुरा आधा जति कुरा र 60-80% जति कुरा अथवा 90% जति कुरा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ प्रस्ताव गरेकोलाई चाहिँ भागलाई चाहिँ इस्यु क्यापिटल भनेर भनिँदो रहेछ। बुझिराख्ने इस्यु क्यापिटल भनेको। अब प्राइभेट कम्पनी भनेको के हो त? एहे प्राइभेट कम्पनी भनेको इस मेरो कम्पनी, गजबको ट्युसन सेन्टरको company is the private company होइन। कम्पनी जहाँ चाहिँ गभर्मेन्टको रेस्ट्रिक्ट हुँदैन हो, ट्रान्सफर सेयर लिमिटेड हुँदैन हो। प्राइभेट कम्पनी भनेको के रहेछ त? गजबको सरको कम्पनी, तिमीहरूको कम्पनीलाई प्राइभेट कम्पनी भन्छ। एक वा एकभन्दा बढी मिलेर खोलेको कम्पनीलाई नि प्राइभेट कम्पनी भनेर भनिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पब्लिकहरूले चाहिँ डाइरेक्ट रूपमा सेयर भर्न पाउँदैनौ, तिमीहरूको बोर्ड अफ डिरेक्टर हुन्छ, तिमीहरू आफ्नो आफ्नो सेयरहरू हुन्छ, बरु चिनेको मान्छेले सेयर भर्न पाउँछ भने पब्लिकले चाहिँ भर्न पाउँदैन, त्यसलाई अथोराइज हुँदैन, त्यसलाई प्राइभेट कम्पनी भनेर भनिन्छ। A private company restricted share transfer and limited share holder up to the 101। अब सेयर होल्डर चाहिँ यसमा 101 जति 101 जना चाहिँ हुनु पर्यो प्राइभेटमा है, प्राइभेटमा 101 जना जति हुनु पर्यो सेयर होल्डर, ए पब्लिकमा जति भए पनि भयो। A family own business registration as a private company, फ्यामिलीले चाहिँ कुनै पनि सन्तानले चाहिँ आफ्नै बिजनेस प्राइभेट कम्पनीमा रन गर्न सक्छ। अथोराइज क्यापिटल भनेको के हो? अघि मैले भनिदिइहालेँ त। अधिकृत पुँजी भनेको कम्पनीले जम्मा गर्न पाउने अधिकृत पुँजी हो। मैले चाहिँ अधिकृत पुँजी भनेको चाहिँ मलाई चाहिँ अथोराइज दियो माथिबाट चाहिँ नेप्सेले चाहिँ मेरो कम्पनीले चाहिँ 1 करोड 5 करोडको चाहिँ तपाईँले जम्मा गर्नु, यतिको चाहिँ इस्यु अरू पब्लिकबाट जम्मा गर्नु भनेर अथोराइज दियो। त्यो अथोराइज दिए मध्येमा मैले चाहिँ केही कुराहरू चाहिँ के गरिदिएँ त, इस्यु गरिदिएँ, त्यसलाई इस्यु क्यापिटल भन्छ। पुरै अथोराइज दिएकोलाई चाहिँ अथोराइज क्यापिटल भनेर भनिन्छ। जस्तै फर इक्जाम्पल उदाहरणको लागि 5 करोड अधिकृत पुँजी भएको कम्पनीलाई त्यसभन्दा बढी सेयर निकाल्न सक्दैन। अब उसलाई चाहिँ अथोराइज जति दियो त्योभन्दा बढी चाहिँ सेयरमा चाहिँ निकाल्न पाउँदैन, बरु त्योभन्दा कममा पायो, त्योभन्दा बढीमा चाहिँ पाएन है त। प्रिफरेन्स सेयर भनेको के रहेछ त? Preference share provided priority in dividend and capital repayment. Preference सेयरले लाभांश र पुँजी फिर्तामा प्राथमिकता पाउँछ भनेको मतलब प्रिफरेन्स सेयर जोसँग छ उसले चाहिँ डिभिडेन्ड पहिला पाउँछ। प्रिफरेन्स सेयर होल्डर, मैले पनि मेरो सेयर किनेको छु, तिमीले पनि किनेको छौ, तर मसँग प्रिफरेन्स सेयर छ भने पहिला मैले चाहिँ पाउँछु, मलाई चाहिँ पहिला प्रायोरिटी हुन्छ होइन, त्यसलाई प्रिफरेन्स सेयर भनेर भनिन्छ। ठिक छ, सुनिरहेछौ? They get fixed dividend before the ordinary share. Ordinary सेयरले भन्दा पनि यो प्रिफरेन्स सेयरहरूले चाहिँ फिक्स्ड डिभिडेन्ड पाउँछौ। ठिक छ, अर्डिनरीले चाहिँ कति पाउन सक्छ, तर पहिला सुरुमा चाहिँ प्रिफरेन्स सेयर होल्डरहरूलाई चाहिँ कम्पनीले डिभिडेन्ड दिनु पर्यो। कुनै पनि कम्पनी कोल्याप्स भयो, आगो लागि भयो, डुब्यो, सर्लमै भयो भने पनि प्रिफरेन्स सेयर होल्डरहरूलाई चाहिँ पहिला सुरुमा डिभिडेन्ड दिनु पर्यो फिक्स्डमा। उसलाई जति भनेको छ त्योभन्दा बढी पनि होइन। कम्पनी घाटामा गए पनि नाफामा गए पनि प्रिफरेन्स सेयर होल्डरहरूलाई चाहिँ फिक्स डिभिडेन्ड दिनुपर्छ, त्यसलाई चाहिँ प्रिफरेन्स सेयर भनेर भनिन्छ। इक्जामको बेलामा यो भिडियो एकचोटि हेर, म रेकर्डेड भिडियो राखिदिन्छु। इक्जामको बेलामा यो नोट्स एकचोटि हेर, म रेकर्डेड नोट राखिदिन्छु। योभन्दा बढी केही हेर्नै पर्दैन। ठिक छ, अब हेरौँ difference between the private and public company भनेको छ। यो यति सजिलो भइहाल्यो, अब तिमीहरूले लेख्न सक्छौ। प्रस्पेक्टस भनेको पनि तिमीहरूले अब भन्न सकिहाल्छौ। Difference between the ordinary and preference share भनेको पनि तिमीहरूले भन्न सकिहाल्छौ, त्यो पनि हेरौँ। Ordinary share get dividend last, preference share get first. अर्डिनरीले चाहिँ अर्डिनरी जो अर्डिनरी सेयर भनेको पब्लिक सेयर होल्डरहरू छ उनीहरूले चाहिँ डिभिडेन्ड पछि पाउँछ, तर प्रिफरेन्स सेयर होल्डरहरूले चाहिँ पहिल्यै डिभिडेन्ड पाउँछ के, पहिला उनीहरूलाई प्राथमिकता पाउँछ। हेर न अघिदेखि कति भन्नु एउटै कुरा होइन। Ordinary people have the voting right, अर्डिनरीले चाहिँ भोटिङ राइट पाउँछ, उसले त डिभिडेन्ड पछि पनि पाउन सक्छ हो, उसले पछि पनि पाउन सक्छ, उसले नपाउन पनि सक्छ। प्रिफरेन्स सेयर होल्डरहरूलाई पहिला डिभिडेन्ड दिइवरिकन चाहिँ उसले पाउने हो, उसले नपाउन पनि सक्छ, त्यही भएर चाहिँ उनीहरूसँग चाहिँ भोटिङ राइट हुन्छ। तर प्रिफरेन्स सेयर होल्डरहरूसँग भोटिङ राइट हुँदैन। Ordinary share holder vote in AGM भनेको annual general meeting. Ordinary share होल्डरहरूले चाहिँ एनुअल जेनरल मिटिङ हुँदाखेरि सबैजना बसेर भोट हाल्न मिल्छ, तर प्रिफरेन्स सेयरहरूले चाहिँ पाउँदैन। ठिक छ, कम्पनीले यसको क्यारेक्टर्स ए मेरो स्टुडेन्ट भन्न सकिहाल्छ, पब्लिक र प्राइभेट मेरो सेयर स्टुडेन्टहरूले भन्न सकिहाल्छ भनेर भने यो नोट म पठाइदिन्छु त होइन। अब मेमोरेन्डम अफ एसोसिएसन के हो अरे? अब मेमोरेन्डम अफ एसोसिएसन, ल हेरौँ, यो पनि अघि भर्खर भनेको मेमोरेन्डम अफ एसोसिएसन भनेको एउटा मेन डकुमेन्ट हो के। मेमोरेन्डम अफ एसोसिएसन भनेको मेन डकुमेन्ट हो। It is the main document showing in the name. Memorandum of एसोसिएसनमा के के हुन्छ हेर है, हेर है, अहिले यता हेर, छिटो यता हेर। मेमोरेन्डम अफ एसोसिएसनमा चाहिँ यो भनेको तपाईँसँग कम्पनी खोल्नुभन्दा अगाडि डकुमेन्ट चाहियो, डकुमेन्ट चाहियो के के? तपाईँको कम्पनीको नाम के हो? गजबको ट्युसन सेन्टर। अब्जेक्टिभ्स के हो? स्टुडेन्टलाई पढाउने। क्यापिटल कति? 10 लाख 5 लाखमा खोलेको। स्कोप अफ the कम्पनीको के हो? मेरो स्कोप भनेको चाहिँ स्टुडेन्टलाई पढाउने, सबै स्टुडेन्टहरूलाई पढाउने हो। हो, यिनीहरूलाई सबैलाई इन्क्लुड गरेर राखेको छन्, त्यसलाई चाहिँ मेमोरेन्डम अफ मेन डकुमेन्टलाई चाहिँ मेमोरेन्डम अफ एसोसिएसन भनेर भनिँदो रहेछ। एमओए, मेमोरेन्डम अफ एसोसिएसन भनेको मेन डकुमेन्ट, नबिर्सिनु न, यति छ भने बिर्सेर हुन्छ हुँदैन है। अब आर्टिकल अफ एसोसिएसन भनेको के रहेछ त हेर त। आर्टिकल अफ एसोसिएसन भनेको चाहिँ यस्तो रहेछ कि मेरो स्टुडेन्टहरू, यो आर्टिकल अफ एसोसिएसन भनेको एओए भन्छ।
अघि के हो एमओए, अहिले चाहिँ एओए। अब एओएमा हेरौँ, यो जुन चाहिँ कम्पनीले चाहिँ के बनाउनुपर्छ, private company by share, private company by guarantee, public company by the share. यिनीहरूले चाहिँ प्रिपेयर के गर्नु पर्यो, आर्टिकल अफ एसोसिएसन बनाउनु पर्यो। यो कम्पनीहरू सबैले पहिला के बनाउनु पर्यो, आर्टिकल अफ एसोसिएसन बनाउनु पर्यो। यसमा चाहिँ आर्टिकल अफ एसोसिएसनमा के हुन्छ, register with the government and have to legal status in the corporate finance. यिनीहरू चाहिँ कि त गभर्मेन्टमा रजिस्टर गरेको हुनुपर्छ कि त कर्पोरेट फाइनेन्सहरूमा चाहिँ रजिस्टर गरेको हुनुपर्छ आर्टिकल अफ एसोसिएसनमा, ठिक छ। अब हेर त आर्टिकल अफ एसोसिएसनमा के के हुनु चाहिँ पर्छ त आर्टिकल अफ एसोसिएसनमा? एमओएमा त मेन डकुमेन्ट हुनु पर्यो। आर्टिकल अफ एसोसिएसन नियमावलीमा के के हुनुपर्छ हेर त, लिमिटेड लायबिलिटी अफ मेम्बर्स, मेम्बर्सहरू लिमिटेड हुनु पर्यो। Right of the share holder guarantee, share होल्डरहरूले चाहिँ ग्यारेन्टी लिनु पर्यो हामी यहाँ सेयर भर्छौँ भनेर। How decision are made, decision कसरी बनाउँछ भने पनि एओएमा हुनु पर्यो, रेस्पोन्सिबिलिटी नि एओएमा हुनु पर्यो, मेन डकुमेन्ट बाहेक सबै एओएमा हुनु पर्यो कि। हायरिङ कसरी गर्ने, रिमुभिङ कसरी गर्ने, कम्पनीको इम्प्लोइ कसरी हायर गर्ने, निकाल्ने कसरी भन्ने कुराहरू चाहिँ यसमा हुनु पर्यो, ठिक छ। अब सुनौँ, मेमोरेन्डम अफ एसोसिएसनमा के के हुनु पर्यो भने नाम हुनु पर्यो, एमओएमा रजिस्ट्रेसन अफिसको क्लज हुनु पर्यो, अब्जेक्ट हुनु पर्यो, लाइबिलिटी हुनु पर्यो, क्यापिटल हुनु पर्यो। प्रस्पेक्टस भनेको मैले भनिदिइहालेँ, प्रस्पेक्टस भनेको चाहिँ इन्भाइट गर्ने पब्लिकलाई चाहिँ हाम्रो सेयर किन्नु हो। अब क्वेसन नम्बर 21 मा हेरौँ, what do you mean by the private limited company and its feature. ओहो मेरो स्टुडेन्टहरू, यो त आफै भनेर लेखा त, नेपालीमा भनिदिन्छु, इङ्ग्लिसमा तिमी आफै लेख्छौ। निजी लिमिटेड कम्पनी भन्नाले थोरै मानिसहरू मिलेर बनाएको कम्पनी हो। हेर त कस्तो चाहिँ सजिलो रहेछ त, होइन त? निजी लिमिटेड कम्पनी भनेको के हो? थोरै मानिसहरू मिलेर बनाएको कम्पनी हो जहाँ सेयरहरू हस्तान्तरको रोक हुन्छ, भन्ने मतलब ट्रान्सफर गर्न मिल्दैन सेयरहरू हो। अनि त्यसपछि सेयर धनी सङ्ख्या सीमित हुन्छ, सेयर धनी सङ्ख्या सीमित हुन्छ, प्राइभेट लिमिटेड 101 जना जति हुन्छ। परिवार र साना समूहले सञ्चालन गर्ने व्यवस्था, यस्ता कम्पनी चाहिँ प्राइभेट कम्पनी भनेर भनिन्छ। कि त तपाईँको परिवार अथवा एक्लैले खोलेको कम्पनीलाई प्राइभेट कम्पनी भनेर भनिन्छ। यसको फिचर्स के के हुन्छ त हेरौँ त, विशेषताहरू के के हुन्छ त प्राइभेट कम्पनीमा हेरौँ न मात्रै, हेरौँ मात्रै कि हेर्दामै के जान्छ र, हेरौँ ल हेर। Share can not be freely transfer to the public maintaining policy. अब प्राइभेटमा चाहिँ पब्लिकलाई सेयर ट्रान्सफर गर्नु मिल्दैन। Limited number of share holder up to 101 सम्म हुनुपर्छ प्राइभेटमा, त्योभन्दा बढी हुनु भएन। Separate legal entity ensure stability and continuity भनेको मतलब अलग कानुनी पहिचानको कम्पनी निरन्तर रूपमा चलिरहन्छ प्राइभेटमा। Liability of share holder is limited to the amount of their investment भनेको सेयर धनी दायित्व एकदम कम हुन्छ। Does not need to issue a prospectus, यसले त प्रस्पेक्टसै बनाउनु पर्दैन, यो पब्लिक हो त, पब्लिकलाई बोलाउनुलाई आउनु आउनु इन्भाइट गर्नु भन्नेलाई पो पब्लिक भनेर भनिन्थ्यो। अब यसले त यो प्राइभेटले न त प्रस्पेक्टस बनाएर बस्नुपर्छ, फेरि एमओए र एओए चाहिँ बनाउनुपर्छ नि, प्रस्पेक्टस मात्रै बनाउनु पर्छ। Because it does not invite the public investment, public investment चाहिँदैन त किन त प्रस्पेक्टस बनाउनु होइन। ओहो, अब कोही हेर न हेर, अघि माथि नै परेको हो कि होइन यो, यस्तो त अब मैले फेरि भनिदिनुपर्छ तिमीहरूलाई, पर्दैन त होला। इस्यु क्यापिटल भनेको अथोराइज जति गरेको छ त्यसको केही पर्सनहरू चाहिँ इस्यु गर्छ भने त्यसलाई इस्यु क्यापिटल भनेर भनिन्छ। अथोराइज क्यापिटल भनेको चाहिँ माथिबाट सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ तिमी चाहिँ यति चाहिँ अथोराइज गर्नु है, तिम्रो क्यापिटल चाहिँ 5 लाखभन्दा बढी हुनु भएन भनेर चाहिँ माथिबाट आदेश आउँछ भने त्यसलाई अथोराइज क्यापिटल भनेर भनिन्छ, त्योभन्दा बढी इस्यु गर्न नि भएन, ठिक छ। उदाहरणको लागि पनि हेर्नु होला। अब फेरि इक्विटी सेयर र प्रिफरेन्स सेयर, ए मेरो बाबा मेरो स्टुडेन्टहरू मैले भने होइन, इक्विटी सेयर भनेको के हो, प्रिफरेन्स सेयर भनेको के हो? प्रिफरेन्स सेयरले कसलाई चाहिँ बढी प्राथमिकता दिन्छ? डिभिडेन्डलाई प्राथमिकता दिन्छ, रिपेमेन्ट अफ डिभिडेन्डलाई प्राथमिकता दिन्छ भने equity share represent the ownership of the company हो। इक्विटी सेयर भनेको छ नि, साधारण सेयर भनेको कम्पनीको मालिकलाई जनाउँछ। मैले सेयर भरेको छु भने म पनि कम्पनीको मालिक हुन सक्छु, के थाहा भरे गएर होइन। त्यहाँ मिटिङ हुन्छ, एनुअल जेनरल मिटिङ हुन्छ, एजिएम एनुअल जेनरल मिटिङ हो। एनुअल जेनरल मिटिङ हुँदाखेरि म पनि त त्यहाँको के गर्नु पाउँछु, मलाई भोटिङ राइट हुन्छ, म पनि त त्यहाँको मिटिङमा गएर चाहिँ ओनर हुन पाउँछु इक्विटी सेयर के। तर प्रिफरेन्स सेयरमा चाहिँ फिक्स डिभिडेन्ड दिनु पर्यो, यसमा चाहिँ भोटिङ राइट हुँदैन, ठिक छ। त्योहरू भन्नु पऱ्यो ल, अलिअलि तिमीहरूले नोटहरू पनि यहाँबाट पढ्नु पऱ्यो है त। अझै पनि विस्तृतमा हामी यो कतिचोटि रिभिजन गर्छौँ, कतिचोटि पढ्छौँ। आज थोरै स्टुडेन्ट भएर मात्रै बिस्तारै स्टुडेन्ट थप्दै जान्छ, फेरि हामी पढ्छौँ, कतिचोटि चाहिँ पढ्छौँ पढ्छौँ है त, चिन्ता त लिनै पर्दैन ल। ल अब हेरौँ, त्यसपछि difference between the issue capital and subscribe capital भनेको छ। यो पनि हामी युनिट 2 पढ्ने टाइममा हेर्छौँ मेरो स्टुडेन्टहरू। आज चाहिँ के गरौँ भन्दाखेरि आजको लागि अहिलेसम्म पढेको चाहिँ तिमीले हेर्नु पर्यो। अब हेरौँ है त, यो यति चाहिँ हामी भोलि पढ्छौँ, यहाँभन्दा तल एकैचोटि घुटुङ टुङ भन्ने नजाउँ। अब फेरि म तिमीहरूलाई रिभिजन गराइदिन्छु। प्रस्पेक्टस भनेको के हो रे? ल स्टुडेन्टहरू, अब रिभिजन हेर्दाखेरि स्ट्याटुटरी कम्पनी भनेको के हो? कुनै पनि एउटा स्पेसल एक्टमा बनेको कम्पनीलाई स्ट्याटुटरी कम्पनी भनेर भनिन्छ भने प्रिफरेन्स सेयर भनेको के हो? प्रिफरेन्स सेयर दुईटा टाइपको हुन्छ, एउटा क्युमुलेटिभ प्रिफरेन्स सेयर हुन्छ, अर्को नन क्युमुलेटिभ प्रिफरेन्स सेयर हुन्छ। क्युमुलेटिभ प्रिफरेन्स सेयर भए पनि नन क्युमुलेटिभ प्रिफरेन्स सेयर भए पनि यो एउटा भोटिङ राइट नभएको सेयर हो। यसले चाहिँ डिभिडेन्डलाई मात्रै फोकस गर्छ। कम्पनी भनेको के हो? कम्पनी भनेको एउटा legal entity, company act 2060 अनुसार 63 अनुसार चाहिँ खोलिएको एक्ट, कम्पनी एक्ट लिगल अनुसार चाहिँ कानुनी रूपमा खोलिएको कम्पनी छ, प्रफिट मोटिभमा खोलिएको कम्पनी छ। प्राइभेट होस् या पब्लिक होस् दुईटा टाइप हुन्छ। तपाईँहरूको वान वा वान एक वा एकभन्दा बढी मान्छेहरू मिलेर खोलेको छ भने एउटै उद्देश्यले खोलेको छ भने त्यसलाई कम्पनी भनेर भनिन्छ। प्रस्पेक्टस भनेको के हो? प्रपोजल हो। तपाईँले चाहिँ तपाईँको साथीलाई चाहिँ गेम खेल्नु आउनु भनेर एउटा प्रपोजल राख्यो, त्यसलाई भनेको चाहिँ प्रस्पेक्टस हो। अब प्रस्पेक्टस त त्यो गेमतिर नजाउँ, प्रस्पेक्टस कम्पनीतिर जाउँ। प्रस्पेक्टस भनेको चाहिँ कुनै पनि लिगल्ली रूपमा चाहिँ, लिगल रूपमा, इलिगल होइन, लिगल रूपमा चाहिँ एउटा कम्पनीले अर्को कम्पनी के कम्पनीले चाहिँ सेयर होल्डरहरूलाई, पब्लिकहरूलाई ल सेयर किन्नु न भनेर लिगल रूपमा एउटा नोटिस जारी गर्छ भने त्यसलाई प्रस्पेक्टस भनेर भनिन्छ मेरो स्टुडेन्टहरू। पब्लिक कम्पनी भनेको के हो त? पब्लिक कम्पनी भनेको सबैले सेयर भर्न पाउने हो मेरो स्टुडेन्टहरू, त्यति मजाले बुझेर राख्नु। पब्लिक कम्पनीमा चाहिँ मजाले अनलिमिटेड सेयर होल्डर हुन्छ कि जो पनि आउँछ किन्छ बेच्छ किन्छ बेच्छ, जो पनि आउँछ। अब मेमोरेन्डम अफ एसोसिएसन MOA भनेको के हो? जहाँ चाहिँ मेन डकुमेन्ट हो, कम्पनीको मेन डकुमेन्ट। कुनै पनि कम्पनी खोल्नुभन्दा अगाडि MOA बनाउनै पर्छ। त्यसमा के के हुनुपर्छ मेन डकुमेन्ट? कम्पनीको नाम हुनुपर्छ, कम्पनीको उद्देश्य हुनुपर्छ, किन खोल्न लागेको, कम्पनी कहाँ खोल्न लागेको, कम्पनीको नाम के हो भन्ने कुरा सब पुरा कुरा हुनुपर्छ, त्यसलाई MOA भन्छ। ल यति चाहिँ आजको लागि गरौँ होला मेरो स्टुडेन्टहरू। भोलिदेखि हामी यसको पुरै सकाएर पर्सिदेखि चाहिँ फेरि युनिट 2 न्युमेरिकल पढ्छौँ है त। हस्त धन्यवाद। आजको क्लास कस्तो लाग्यो एकचोटि तिमीहरूले माइक अन गरेर भन्नु।